को तिहार भनेको यी हेर, अब मासुकी दाल बनाउँछ। यो बजाङका मासुकी दाल। दाल कसरी बनाउने भन्ने म सिकाउनु है आज। यसमा हल्का नुन हाल्ने होइन, यो धनियाँ पाउडर, जिरा पाउडर, थोडा हल्दी, यो गरम मसला, यो सिकाले बिखरिया झन्। दार्चुलाका पिँडौ हेर अब बजाङका मास आज दाल बन्ने भयो बेङ्गलोरमा। 15 को खसी काटियो है, खसी काटेर तयार भयो। ल खसी काटिएर तयार भयो है। यसमा अलिकति घि हाल्यो होइन, घिको तडका घिउ, नुन, दाल अनि मासको दाल कुकरमा लाएर ट्याक्क यसलाई 20 मिनट चाहिँ प्याज टमाटर रेडी भयो। अब हरियो खुर्सानी, यसमा हरियो धनियाँ सिटी लाग्यो, 4-5 सिटी लाग्यो होइन। अब चाहिँ तड्का लाउने तयारी है। अब यसो त्यसलाई फ्याट्ट फराइहाल्नु पर्यो। मजाले घिमा तड्का हाल्ने, घिमा बासीको शुद्ध घिउ है। प्याज भुट्ने है, प्याज फर्स्ट प्याज हाल्दाखेरि अलि हल्का नुन हाल्ने, नुन मजाले नुन हालेपछि प्याज छाँटो फराइहाल्छ। प्याज टमाटर छाँटो गलन्छ होइन। सबैले प्याजलाई यसरी कैलो हुन्जेलसम्म भुट्ने फराएको त्यो माछा होस् मासु होस् र दालमा तड्का लगाउने बेला होस्, यसरी कैलो हुन्जेलसम्म मजाले। यही पछाडि हाल्ने अब टमाटर
धनी धनियाँ दाम बढी।
मजाले ग्रेभी हुन्जेलसम्म यसलाई मजाले भुट्टे। यो फराइबसेको मजाले है। अब हरियो खुर्सानी हल्का धनियाँ हाल्ने, यो हरियो खुर्सानी। अब रेडी भयो होइन, तयार भयो। अब चाहिँ यो पाकेर कुकरमा च्याट्टो बनिएको छ मासुको पिँडाउको दाल।
पुस 15मा मान्छेहरू खसीको मासु खाइरहेछन्।
मर्मा दार्चुलाका हुन बजाङको
यसले चाहिँ आज मान्छे चाहिँ हुनुपर्छ हो।
ल्याएर खानेवाला पारे कोर्जी, वहाँका कोर्जी आएको यिनीहरू मल्लिकाका ढिकाल कोर्जी होइन।
हामी त खाँदैनौँ, हामी त मासु खाएर सुत्या हो।
अल्छीले मर्या दिनभरि बस्या बसी भएपछि खाना किलो नै पकाइरहेछ। एक बारी भाइ हुन्छ लबरल फसाएबाट उहाँनि दुःख करिया परिरहेछ, अब मैले खानै पकाउनु परिरहेछ।
हामीले त मासु लिएर पसल
ल सबैलाई होइन, यो यस्तै यस्तै भिडियो हेर्नको लागि लास्टसम्म भिडियो हेरेर साथ दिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि यो पेजलाई, युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला।
तिनीहरूले।
ल मजाले रेडी बन्यो है। अब भात हालेर कप्पा कप खाने हो। ल धन्यवाद सबैलाई, हेरिदिएकोमा धेरै धेरै धन्यवाद। हेरिदिएकोमा सबैलाई धन्यवाद।
है धोपेट हाल।